भन्नु बस्नु, कस्तो फिल भयो बुहारी भित्रको? कस्तो फिल भयो बुहारी भित्रको?
एकदम राम्रो भयो नि।
अनि त्यही हो, अब के गर्ने हो, कसो गर्ने हो? बुहारी कस्तो लाग्दैछ? हँ?
राम्रो छ नि।
ल ठिक छ। दिन्छ दिन्छ हजुर, चिन्ता नगर्नु न। बेहुलीतिरको फेरि हजुर टेन्सन नलिनु न, हामीलाई पनि थाहा के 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 हो। ल ढोक गर्ने हो बुवालाई आज। अरे ससुरा आफ्नै साखै, म यहाँ बसेर चिनाउँछु। ल।
बाउले के भन्दैछ?
ए, आफ्नो साखै सासू। ओहो बिर्सेको दिँदाखेरि। हो यस्तो लाइट बल्न बिर्सेको अहिलेसम्म त। खुट्टामा ढोक गर्ने, खुट्टामा ढोक गर्ने हौ। खुट्टामा ल खौटी भएर ल ल आज त दिन पर्छ, आज त खुट्टामा ढोक गर्ने हो, भोलिबाट अब बरु दर्शन गर्ने भयो। साखै माइला ससुरा है। ल ल भयो, अब बहुत इमोसनल कर दिया आपने।
घरनिर त हाम्रो फुपू घर नि वहीँ छ थानसिङमा।
चिने हो।
मलाई त लग्ने गरी जता नि।
नल होइन।
अस्ति लानु मिल्थ्यो के अरे?
ओइ हिरा लुगा खै त नि फुपूहरूले दिने।
ए अँ लाउनु त उता बोका खा।
मसँग छ क्या भाइ?
ए गुड, धन्यवाद।
जेठाजु।
भान्दाइ भान्दाइ।
भान्दाइ अँ भान्दाइ। फुल र हो।
तिमीलाई नि
ल।
हातमा लिने।
अँ ल ल। भोलि लगाइदिनु भयो।
भाइलाई बिहान लगाइदिइसक्यो है मैले पैसा। ल फुल मात्रै हो। खैले मम्मी। ल ल पर्दैन पर्दैन।
जिमा जिमा है, छ्यामा जिमा।
क्षमा जिमा।
ओ यो चाहिँ माइली फुपूको ठुलो छोरी।
दिदीलाई ढोक गर, दिदीलाई त ढोकै।
भयो भयो। यता आउनु छोरी, यता आऊ सानो मेरो कहाँ। कान्छा ससुरा मैले यहाँ चिनाउनु पऱ्यो। जे भए नि म यहाँ चिनाउन बसेपछि चिनाउनु परेन। कता गयो?
शान्तिले चाहिँ एकदम गर्नु पऱ्यो, पाल्नु पऱ्यो होइन त, कसो हो के हो अब।
अनि किन मलाई स्टार्ट गरेको दिएको होला भन्न ठानेको? दाम पारिदिएको फेरि भन्।
मासु के अरे, खसीको भात, मासु भात खसीको।
ढोकर।
ल पहिला उता उता बुहारी भाइलाई आफ्नै अलि अलि साखै भाइलाई। है है। सजाएर केटाहरूले फेरि यतिको चाहिँ भर्खर नयाँ बनाएको घर हो, केही पनि सामानहरू एडजस्ट नै गर्नु भ्याएको छ।
अनि त्यो पनि राख्नु न अहिले।
ल ल खै।
ओ आयो आयो, के गर्ने?
यो त कतिखेर डुब हुन्छ।
दोस्रो दिन होइन, अब आज भतेर कार्यक्रम छ, खसी काट्ने कार्यक्रम भइरह होइन। ओहो अङ्कल नमस्ते, दर्शन मिमी आज तैँले हड्डी खानुपर्छ। ल यता हुँदैछ रमझम, अब कामतिर लाग्नुपर्छ। यो भयो 48 किलो। अर्को उता खै अर्को। नमस्ते सर, आउनुभयो? हजुर हजुर, अस्ति आएको।
मासु निकाल्ने, हड्डीमा अलिअलि मासु छोड्नुपर्छ, पुरै सर्लक्क निकाल्नु।
शिव दर्शन।
आहो नाति
छोरी फेरि उता भोक लाग्यो खाऊ भनेर।
ल
ए पर्ने
मेरो काइलामाको छोरो कान्छो।
ठुलुवालाई दर्शन उसलाई उता मेरो छोरीहरूले मागहरू नि दुइटा ल्याएको छु, सबै लिपस्टिक खाइसकेर।
तिमीहरू कता कता हो त नि?
I love you भनिदियो, हेलो गाइस भन, सब्सक्राइबर्स भन। Thank you. Hello guys, this is the next another day of my brother's wedding and now अहिले चाहिँ it's time for lunch. खाना खान जानु लाग्यो म बेहुला बेहुलीलाई लिएर। भात तिमी मेरो पछाडि बस त सानो, क्यामेराले कभर गर्छ। ओइ मेरो धरी ए अँ ए इतना केयर
के गरे हौ तिमीले?
भाइले इतना केयर अभी से गर्नु भी पर्यो न। ठुलो बुवा सन्चै हुनुहुन्छ?
हजुर
आज तिमीहरूले भिआइपी ट्रिटमेन्ट पाऊ, अनि अरू बेला मैले पाउँछु भनेर रिटर्न ब्याक चाहिन्छ मलाई।
त्यो त बच्चालाई राख्नु
पानी होइन, पानी पानी नै पक्रिनु। बाबु खाना लिएर आउनु हो।
मलाई पुग्छ दिन्छु।
कान्छोले के भन्छ त?
हजुर
आमा खै
के थाहा, मैले देखेको छैन।
यो त सँगै हिँडेको थियो फेरि।
कहाँ एकछिन मात्रै भेट्यो, म हिँडेको होइन।
तिमी आज जाने घर?
अँ हामीलाई त पार्टी हुने खाने नि ल। सोना र म त आज त हालो अब दिउँसैबाट। आएन भाइ,
लाट के आउँदै आउँदैन चिच्चारो।
अँ त भएन भनेर मैले धरी चिया मागेँ।
नखाँदै कि मम्मी आयो सुमित्रा आज
तिमीले खायौ? खाएनौ?
नमुना हेर न,
के हो उभिएर हेरिराखौ त?
लुगा हेर न, छ्या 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 छ्या।
आफूले के खाने भात थाहा लिएर आऊ जाऊ।
बस्नु उसले त लाउँछ नि, तिमी हो नि। हेर न पारा के उफ्ते उफ्ते ल्याउनु रहर के गर्ने हामी। पारा हेर त।
कहाँ जाने?
साडी लाइन रे।
कसले?
ओ यहाँ फोटो खिच्न आमा छोरी, आमा छोरीको एउटा फोटो छैन ल अहिलेसम्म संसारमा।
अहिले लाएर मम्मी माइजूलाई अलिक गाह्रो भयो नदेखि यस्तो चिल्लो चाप्लो।
नखाऊ तिमी।
रोस लिएर नि रोस।
रोज झन् चिल्लो।
टक्क खानासाना खाइयो। कस्तो लाग्यो तिमीलाई खाना? एकदम मस्त मस्त थियो, मस्त कलन्दर थियो। अब फेरि टिका टालो कार्यक्रम छ एकछिन, त्यसपछि भ्याइन्छ। त्यसपछि आज के पार्टी? रश्मि रक्सी पार्टी हुन्छ कि हुन्न डल्ली?
हुन्छ हुन्छ मर्निङ।
आज त पार्टी, आज त फुल पार्टी हो नि।
आज त बुहारीलाई नि
दुलाको बाबुलाई फुल नलाए नि कहाँ बिहा कम्प्लिट हुन्छ र?
लाउने जाने कहाँ बजार ल्या मलाई
अनि दुलाको बाबुलाई फुल नलाइकन बिहा कम्प्लिट हुन्छ?
फेरि पाउनु
बाउ आज फिलिललाई
फिलिलले यस्तो राम्रो मान्छेले फुल लगाइदिएको।
फिलिले भएको छैन। छोरीको त खुट्टा ढोकाउनु पर्ने
ल पालै पालो ढोक्दै बस्नु।
त्यो समातेर
भन्नु अहिले भन्नु, म हजुरलाई फुल झार्छु यहाँ बसेर। ल सासु
म त बस्दिनँ होला, म त यो समातेर बसेको मलाई
भान्जी र टिका लगाइदिनु चाहनुहुन्छ रे।
कहाँ यहाँ बस्नु न, फुल झार्नु परेन एकछिन।
यहाँ
योभन्दा नराम्रो अरू बिहेको पार्टीमा योभन्दा नराम्रो मान्छे छैनन्।
देखायो नि त।
म त लुगा लाउने बाँकी छ होइन मामा, तिम्रो जस्तो र काम गर्दा गर्दा बिहानभरि काम गर्दा गर्दा
मैले खाएन लुगा।
गरिस् काम, जो 10 बजे उठ्छ उहिले काम गऱ्यो अरे, अझै लाज छैन शरम छैन।
यो सब मिलाउने को ठुली भान्जी भनिदिनु त।
जिमा
मेरो मोबाइलमा स्टोर फुल भएको के।
ए तामाखानीको वरिष्ठ अँ माइ दिन्छु दर्शन।
वरिष्ठ।
ल भाग्यमानी ठुलो ठुलो हुनु। ल ल मसित ल जाऊ, बसे हुन्थ्यो के अरे। बिहे is almost done, सबै टिकाटालो फोटोसुट भिडियो यताउता सबै सकियो। अब चाहिँ खाना खान्छु म। 5 बज्न लागिसकेछ। मैले अहिलेसम्म खाना पनि खाएन, बिहान चिया खाएको थिएँ। That's it. ठुल्मा कहाँ गएछ साइला? ठुल्मा बा खाना खान जाऊँ। ठुल्मा खाना जाऊँ न। म खाना खान गएँ है त। ठुल्मा म चाहिँ अब खाना खान्छु। चिसो भएर रहेछ, त्यो तताएर खानुपर्छ यार। ठुल्मा जाऊँ, भात खान जाऊँ न प्लिज। ल त अब ठुल्मा र म चाहिँ भात खान जान्छौँ। बल्ल फुर्सद पाइयो हामीले चाहिँ है। अरू सबै काम भ्याइयो, बेलुका दक्षिणा गर्ने र गिफ्ट हेर्ने काम बाँकी छ। आउनु ठुल्मा खाम भात। अघि नै मैले त रोस्ट र एउटा हड्डी त चपाएको थिएँ कि, भात चाहिँ खाएको थिइनँ है। फेरि भात नि खानु त परेन भनेको, अहिले खाने हो। अहिले भात खाने, बेलुका फुल्की खाने ठिक्क हुन्छ होइन। अहिले भात खाएर अहिले पछि एकछिनपछि बेलुका 8 बजीतिरबाट सुरु गर्दा ठिक्क हुन्न त। नाच्नेहरू त डेन्जर। मासुको झोल हो कि छैन? भात सकियो?
साली।
हजुर भेना, ठिकै छ।
के छ अनि?
मासु होइन?
खाने हो?
अँ चिसो। ल ल खाऊँ न ठुल्मा, ठुल्मा भात खाऊँ न। हँ भात त छ कि, अब चाहिँ खाने है। रोस्ट त सम्झिने हो, छैन के अरे है। भात खाऊँ ल हामी। अब त सेयर खाऊँ है, थाल लिएर हिँड्नु। यति त खानु पऱ्यो नि। जान्छौ तिमी साइला नि?
खै जान्छ होला।
ए जाने भए त पखसँग। ए म भात खान्छु नि।
त्यो जाने भएन भने फेरि मलाई के डर लाग्छ कि।
डर लाग्छ नि, भोलि बिहानै जाऊँ ल। म 9 बजे अफिस भेट्नु जाने हो। बस्ने ठाउँ पनि
अहिले सेलाउँदैन फेरि गिलास।
अँ के चिसो भएछ, म चिसो त खानै झ्याउ लाउँछ।
कति धेरै मासु लिएर बसेँ कि,
म पहिला यो आफूलाई उताबाट दियो अनि यता पछिबाट बोलायो क्या लिन, अनि त्यही भएर
कति धेरै लिएँ कि। म प्याक भइयो जाम पोखरा।
अहिले जाने हो।